साथीहरू नमस्कार, यहाँलाई स्वागत गर्दछु। च्यानल ह्याक भइकन चाहिँ पुनः रिकभर भइसकेको छ र रिकभर भइसके पछाडि चाहिँ यो ब्लग यही च्यानलमा आउँदैछ। हामी कहाँ जाँदैछौँ त काठमाडौँको दृश्यहरू पनि म तपाईँलाई देखाउनेछु। अहिले चाहिँ हामी ठ्याक्कै यो बालाजु माछापोखरी बाइपासबाट बालाजु चोकतर्फ जाँदै गर्दाखेरिमा यहाँनिर ठ्याक्कै यो पुलिस चौकीनिर आइपुगेको छु र आज एउटा घर र जग्गा दुईवटा भिडियो बनाउनको लागि भनेर हामी निस्किसकेका छौँ। अलिकति अगाडि बढिसके पछाडि चाहिँ यो पुलमा नपुगिकन चाहिँ हामी यो खोलाको बाटो जानेछौँ र खोलाको बाटोमा कस्तो भएको छ त आज म तपाईँहरूलाई त्यो देखाउनेछु है त। ल हेर्नुहोस्, जानुहोस् जानुहोस् जानुहोस्, तपाईँ जानुहुन्छ कि म जाने हो? ओके, हेर्दै बाटो कस्तो छ बनेको त्यो हेर्दै हेर्दै चाहिँ अब म तपाईँहरूलाई एउटा प्रेरणादायी कथा सुनाउन गइरहेको छु। एकजना किसान एउटा माला लिएर बाटोमा त्यो माला बेच्नको लागि भनेर बसिरहेका हुन्छन्। लामो समयसम्म बसिसके पछाडि एकजना त्यही बाटो हुँदै चाहिँ एकजना सुन व्यापारी त्यो बाटो हुँदै चाहिँ हिँडिरहेका हुन्छन् र त्यो माला देखेर सुन व्यापारी कृषकको नजिकमा गएर यो माला के को लागि राख्नुभएको भनेर सोध्दछन् र किसानले बेच्नको लागि राखेको भनेर भन्दछन्। त्यस पछाडि यसको मूल्य कति हो भनेर सोध्दछन् व्यापारीले र कृषकले जम्मा 50 रुपियाँ भनेर भन्दछन्। अनि त्यो लाखौँ पर्ने मालाको मूल्य 50 रुपियाँ मात्रै भनिसके पछाडि व्यापारीलाई चाहिँ आश्चर्य लाग्दछ र उनलाई आश्चर्य लागेर चाहिँ सोध्दछन् कि अझै उनीमा लोभ पलाउँछ। त्यस पछाडि उनले बार्गेनिङ गर्न थाल्दछन्। उनले भन्छन् यो तपाईँको मालाको कुनै अर्थै छैन, यो त अर्थहीन माला हो। तर व्यापारीलाई थाहा छ कि त्यो त हिराको माला थियो। तर कृषकसँग उनले चाहिँ बार्गेनिङ गर्छन्, यो मालाको कुनै अर्थै छैन, यो माला मलाई 10 रुपियाँमा दिनुहुन्छ भने म लैजान्छु, नत्र म 50 रुपियाँ म राख्दिनँ भनेर दिँदिनँ भनेर भन्छन्। त्यस पछाडि कृषकले मेरो घरमा मेरो श्रीमती बिरामी छन्, मलाई 50 रुपियाँ कम्तीमा पनि आवश्यकता छ, त्यही भएर यो मालालाई मैले कम्तीमा पनि 50 रुपियाँ पार्नुपर्छ भनेर कृषकले भन्दछन्। तर व्यापारीले दिनुहुन्छ भने दिनुहोस्, दिनु हुँदैन भने म जान्छु, तपाईँसँगै राख्नुहोस् तपाईँको माला, म 10 रुपियाँभन्दा बढी हाल्न सक्दिनँ भनेर उनी जान्छन्। अलिकति अगाडिसम्म बढ्दै गर्छन् र उनले सोध्छन् कि यदि यो कृषकलाई साँच्चीकै अप्ठ्यारो परेको छ भने मलाई त्यसले त्यो 10 रुपियाँमा पक्कै पनि त्यो माला बोलाएर ल लैजानुहोस् न त भइगयो भनेर देला भन्ने उनको मनसाय रहन्छ र चाहिँ उनले चाहिँ त्यही अनुसारले चाहिँ पक्कै पनि बोलाइहाल्छ, यो कृषकलाई अप्ठ्यारो परेको छ भनेर चाहिँ उनी त्यो माला नकिनिकन चाहिँ अगाडि बढ्दै जान्छन्, अगाडि बढ्दै जान्छन् र उनले पछाडि फर्केर हेरिरहन्छन्, हेर्दै हेर्दै जान्छन् कि उसले बोलाउँछ कि बोलाउँछ कि भन्दै भन्दै उनी अलि टाढासम्म पुग्दछन् र पनि कृषकले बोलाउँदैन, किनकि त्यो कृषकले त्यो मालाको मूल्य धेरै घटाएर उसलाई अति नै इमर्जेन्सी परेको भएर कमसेकम 50 रुपियाँ पार्यो भनेदेखि आफ्नो श्रीमतीको उपचार सहज रूपमा हुन्थ्यो भनेर चाहिँ उसले कमसेकम मूल्य राखेर चाहिँ बिक्रीको लागि राखेको हुन्छ। दर्शकवृन्द, धेरै टाढासम्म पुगिसक्दाखेरिमा पनि जब कृषकले बोलाउँदैन, त्यस पछाडि कृषकलाई त थाहा छ त्यो लाखौँको माला हो भन्ने कुरा। त्यस पछाडि चाहिँ ऊ फर्केर आउँछ, कृषक बाठा आउँछ र चाहिँ ल ठिकै छ भइगयो, अब तपाईँकै मूल्य म तिर्नेछु, भइगयो, म 50 रुपियाँमा नै दिन्छु, म यो माला दिनुहोस् भनेर भन्छ। तर त्यतिखेर भने कृषकको हातमा माला हुँदैन र भएको के रहेछ भने दर्शकवृन्द, जतिखेर चाहिँ सुन व्यापारीले त्यो माला नकिनिसके पछाडि जब ऊ टाढा गएको थियो त्यही बेलामा अर्को एकजना व्यापारी पनि त्यही बाटो आइरहेको हुन्छ र त्यही बेलामा चाहिँ कृषकले त्यो व्यापारीलाई पनि 50 रुपियाँ मालाको मूल्य भनिसके पछाडि त्यो व्यापारीले त ओहो यो बहुमूल्य मोतीको माला, हिराको माला चाहिँ हामी कहाँ आइपुगेका छौँ? शोभा भगवती मन्दिरमा आइपुगेका छौँ। शोभा भगवती मन्दिर हुँदै अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, अलिकति गर्मी भयो, एसी चलाइयो र चाहिँ अगाडि बढिरहेका छौँ। र त्यस पछाडि चाहिँ त्यो माला चाहिँ ओहो यति महँगो हिराको माला, यति महँगो हिराको मालाको मूल्य जम्मा 50 रुपियाँ भनेर चाहिँ उसले 100 रुपियाँ तिरेर लगिसकेको हुन्छ। अब यो सुन व्यापारीले उसलाई भन्छ, ओहो किसान तिमी त बेवकुफ रहेछौ, तिमीले त हिराको माला जम्मा 100 रुपियाँमा दियौ, तिमी त बेवकुफ रहेछौ, तिमीले हिराको मालालाई चिन्न सकेनौ, यो त बहुमूल्य माला हो भनेर सुन व्यापारीले किसानलाई भन्छ। त्यस पछाडि किसानले भन्छ, हो म त बेवकुफै थिएँ, हिराको माला चिन्न नसकेर मैले यति सस्तोमा दिएँ, तर तपाईँलाई त थाहा रहेछ यो हिराको माला भन्ने कुरा, यो माला बहुमूल्य छ भन्ने कुरा तपाईँले त थाहा रहेछ, तर तपाईँले पत्थरको पनि मूल्य दिनु भएन नि भनिसके पछाडि सुन व्यापारी नाजवाब रहन्छ। दर्शकवृन्द, यो कथाको सार के भने हामीले कहिलेकाहीँ यदि हामी रियल इस्टेट नै च्यानल भएको हुँदा चाहिँ म त्यसलाई कसरी यसलाई चाहिँ व्याख्या गर्न चाहन्छु भने, कहिलेकाहीँ हामीले कोही मान्छेलाई अप्ठ्यारो परेर यदि सस्तो रेटमा पाइरहेका छौँ प्रोपर्टी भने हामीले प्रतीक्षा गरिरहँदाखेरिमा त्यो प्रोपर्टीहरू कसैले उडाइदिन सक्छ। यो मान्छेलाई अप्ठ्यारो परेको छ, अझै म बार्गेनिङ गर्दै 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 चाहिँ यसलाई एकदमै कम मूल्यमा लिन्छु भनेर हामीले सोचिरहेका छौँ भने त्यो प्रोपर्टीहरू कसैको लागि त्यो बहुमूल्य हुन सक्दछ र अरू कसैले उडाइदिन सक्छ अथवा अरू कसैले किनिदिन सक्छ र हामी पछुताउनु पर्ने हुन सक्दछ। त्यसै गरेर त्यो मात्रै होइन, कति कुराहरू हाम्रो जिन्दगीमा हामीलाई थाहा छ, यो काम राम्रो हो, यो काम राम्रो होइन, यसले सही गर्छ, यसले गलत गर्छ, यी सबै कुराहरू हामीलाई थाहा हुँदा हुँदै पनि हामीले अहिले व्यापारीले जस्तै के गर्छौँ त भन्दा आनाकानी गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरिमा पछि पछुताउनु पर्ने हुन्छ। जस्तै विभिन्न किसिमका अखाद्य वस्तुहरू खाँदाखेरिमा हाम्रो शरीरलाई असर गर्दछ भन्ने कुरा हामीलाई थाहा छ र पनि के गरिरहेका हुन्छौँ, हामीले लापरवाह बनिरहेका हुन्छौँ र पछि पछुताउनु पर्ने हुन्छ विभिन्न रोगहरू लागेर। दर्शकवृन्द, यसको यो एउटा उत्प्रेरणादायी कथा मलाई एकदमै मन परेको थियो। हुन त योभन्दा पहिला पनि धेरै तपाईँहरूले सुनिसक्नु भएको थियो होला, तथापि यो बाटोको यात्रा गर्दै गर्दाखेरिमा हामी चाहिँ अब डल्लुनेर आइपुगेका छौँ र यो डल्लुको सडक तपाईँले देखिरहनु भएको छ, खोलाको करिडोर अति नै सुन्दर भएको छ। बालेन शाहको नेतृत्व पश्चात यहाँनिरको बाटोमा जुन सुन्दरता, जुन सफा, जुन चाहिँ एकदमै मजाको तपाईँले देखिरहनु भएको छ, त्यो एकदमै मजाको छ। काठमाडौँ आउँदै गर्दाखेरिमा तपाईँले अब पहिलाको जस्तो धुलो धुवाहरू त्यति धेरै चाहिँ खानुपर्ने छैन। र अब चाहिँ हामी यो डल्लु हुँदै अगाडि बढेर चाहिँ ठ्याक्कै कालीमाटीमा निस्कन्छौँ र कालीमाटीबाट चाहिँ ठ्याक्कै बल्खु चोकमा निस्कन्छौँ। दर्शकवृन्द, अघि भर्खरै मैले भनेको कथा तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला। यदि तपाईँहरूलाई पनि यदि जुन प्रोपर्टीहरू मैले हरेक दिन देखाउने गर्दछु, कुनै प्रोपर्टीहरू लागिरहेको छ कि ओहो यसको त एक्चुअल रेट हो है यो एरियामा, र तपाईँलाई मन पनि परिरहेको छ भने त्यसलाई आनाकानी नगर्नुहोला। अरू कसैले किनेको छैन, म पनि किन किनौँ भनेर सोचिरहनु भएको छ भने फेरि पछि पछुताउनु पर्ने हुन्छ। यस्तो मेरो दैनिक रूपमा धेरै घटनाहरू घटेको हुन्छ। जस्तै आजकै केसमा पनि आज बिहान मात्रै मलाई चाबेलको एउटा गोपीकृष्ण हल नजिकैको एउटा घर, जुन पुरानो घर थियो तर महिनाको 80,000 रुपियाँ भाडा आउने घर, त्यो घर चाहिँ बिक्रीमा आएको थियो। 2 करोड 40 लाख रुपियाँमा 4 आनामा बनेको 80,000 रुपियाँ मासिक भाडा आउने घर बिक्रीमा थियो र त्यो घर त्यतिखेर बिक्री भएन। जब त्यो घर बिक्री भयो नि त्यस पछाडि यति धेरै फोनहरू आउँछ मलाई त्यो घरको कि ओहो मलाई कस्तो मन परिरहेको थियो, म बाहिर थिएँ, ओहो मलाई कस्तो मन परिरहेको थियो, मैले विचार गरिरहेको थिएँ भन्नुहुन्छ, गइ पो सक्यो है भन्नुहुन्छ होइन। अनि अब त्योभन्दा अलिकति बढाएर दिएर पनि पाउँछु होला त भन्नुहुन्छ, अब त्यो गइसक्यो। त्यही भएर यदि तपाईँलाई मन परिरहेको छ र तपाईँलाई लागिरहेको छ कि यो त एक्चुअल रेट हो भन्ने लागिरहेको छ भने तपाईँले त्यो प्रोपर्टीहरू खरिद गर्न सक्नुहुनेछ, बैना गर्न सक्नुहुनेछ है त। यो एउटा प्रसङ्गमा मैले आजको यो भ्लगमा यो जोड्न चाहेँ। र हरेक दिन अब हामीले हरेक दिन नयाँ उत्प्रेरणादायी यस्तै कथाहरूको साथमा चाहिँ भ्लग लिएर आउनेछु। पक्कै पनि तपाईँलाई मनपर्नेछ। काठमाडौँको दृश्यहरू हेर्दै हेर्दै अनि कुराकानीहरू गर्दै गर्दै चाहिँ हामीहरू चाहिँ टक्क लाएर चाहिँ लोकेसनमा पुग्नेछौँ। त्यहाँ गएर चाहिँ टक्क भिडियो बनाउनेछौँ र कस्तो खालको प्रोपर्टी बिक्रीमा छ, कति मूल्यको छ होइन, सबै कुराहरू हामी बताउनेछौँ। किनकि पछिल्लो समय तपाईँलाई थाहा नै छ, धेरै प्रोपर्टीहरू चाहिँ अब अप्ठ्यारोमा परिरहनु भएको छ, निलामीको अवस्थामा पुगिरहनु भएको छ अथवा उहाँलाई साह्रै अप्ठ्यारो परिसके पछाडि मात्रै विज्ञापन गरिरहनु भएको छ। त्यही भएर तपाईँको लागि चाहिँ उपयुक्त हुन सक्दछ। हरेक दिन हेर्ने प्रयास गर्नुहोस्।
भ्लग पनि हेर्ने गर्नुहोस्। भ्लगमा पक्कै पनि रमाइलो लाग्दछ तपाईँलाई काठमाडौँको दृश्य। काठमाडौँ मात्र होइन, हामी चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर र चाहिँ विभिन्न ठाउँहरू बनेपातिर, धुलीखेलतिर, अनि साँखुतिर, साँगातिर, धेरैतिर चाहिँ हामीहरू चाहिँ हरेक दिन मेरो दिनमा एउटा अथवा दुईवटा त कम्पलसरी भिडियो हुन्छ होइन, हिँडिरहनु पर्ने हुन्छ। त्यहाँको सुन्दर दृश्यहरू म बेलुका बेलुका 5 बजेको भ्लगमा राखिरहन्छु है त। अहिले हामी ठ्याक्कै कालीमाटीमा आइपुगेका छौँ। दर्शकबिन तपाईँले देखिरहनु भएको छ कालीमाटीको यो सडक। र अर्को कुरो चाहिँ हामी बिजुली गाडीमा यात्रा गरिरहेछौँ है। अब बिजुली गाडीमा यात्रा गरिरहेका छौँ र बिजुली गाडीको एक्सपिरियन्स कस्तो हुन्छ अनि यसले बेला बेलामा दुःख पनि दिने गर्दछ, त्यस्तो त्यस्तो सबै एक्सपिरियन्सहरू पनि म तपाईँहरूमा आज राख्दै जानेछु। र अहिले चाहिँ हामी ठ्याक्कै कालीमाटी चोकबाट चाहिँ बल्खुतर्फ लागिरहेका छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ तपाईँले बाटोको दृश्य बडा मजाको छ र आजको जग्गा कस्तो छ त त्यो तपाईँहरूलाई एकैछिनमा देखाउने नै छु। त्यसको लागि हामीसँगै रहनुहोला। भ्लगमा चाहिँ के हुन्छ भने नि, हामीले चाहिँ जे छ त्यही देखाउने हो क्या। भ्लग भनेको चाहिँ तपाईँको यो डेली भ्लग, डेली भ्लगमा चाहिँ तपाईँको त्यसलाई चाहिँ राम्रो बनाएर, त्यसलाई चाहिँ एडिट गरेर, त्यसलाई चाहिँ तपाईँको अरू कुराहरू चाहिँ फालेर राम्रो राम्रो चिजहरू मात्रै राखेर चाहिँ मेरो हिसाबमा म चाहिँ बनाउँदिनँ। बोल्दै गर्दाखेरिमा केही मिस्टेक भइरहेछ भने त्यही कुरा पनि राख्ने हो, किनकि कोही पनि मान्छे पर्फेक्ट हुँदैन र मान्छे चाहिँ जस्तो भइरहेको छ त्यस्तै मुभमेन्ट राख्दै गर्दाखेरिमा कतिजनाहरू चाहिँ युट्युब यात्रा खोजिरहनु भएको हुन्छ नि त, युट्युबमा चाहिँ अगाडि बढ्ने सोचमा हुनुहुन्छ, युट्युब कसरी गर्ने होला, क्यामेरा कसरी फेसिङ गर्ने होला भन्ने सोच हुनसक्छ होइन। उहाँहरूको लागि पनि ओहो मिस्टेक त हुँदो रहेछ, मिस्टेक भए पनि निर्धक्कसँग आफ्नो विचारहरू राख्दै जाने हो। तपाईँले राखेको विचार सबैलाई सही लाग्नुपर्छ भन्ने केही पनि छैन, हेर्नुहोस् होइन। कसैलाई सही लागोस् नलागोस्, तपाईँले कुनै वर्गप्रति, कुनै जातिप्रति, कुनै धर्मप्रति, कुनै सम्प्रदायप्रति, कुनै राष्ट्रप्रति चाहिँ एउटा द्वेषभाव नराखिकन चाहिँ आफ्नो विचारहरू राख्नुभयो भनेदेखि मेरो विचारमा त्यो विभाजित हुँदैन र चाहिँ आफ्नो विचारहरू राख्नु पाउनुपर्छ। यो लोकतन्त्र हो। आफ्नो विचार राख्नकै लागि भनेर सयौँ पुर्खाहरूले आफ्नो ज्यान गुमाएका छन्। त्यसको लागि पनि हामी डराएर हुन्छ गाइज? हुँदैन नि त यार। सो हामी चाहिँ
यहाँ चाहिँ के बन्देलको मासु रहेछ, मैले चाहिँ बाँदरको मासु।
ए बँदेलको मासु भनेर राखेको रहेछ अरे, अनि मेरो श्रीमतीले चाहिँ बाँदरको मासु भनेर देखिछन् होइन। सो यो चाहिँ ल हामी ठ्याक्कै चाहिँ बल्खु चोकमा छौँ गाइज होइन। यो बल्खु चोकबाट चाहिँ टकन टकन लाएर चाहिँ अब हामीहरू जाँदैछौँ माथितिर। ओके, र हामीहरू अब भोलिको प्रेरणादायी भनौँ, प्रेरणादायी कथा अति नै बवाल छ, अति नै बवाल छ। मलाई याद आइरहेछ, तर एउटै भिडियोमा धेरै राखिरहँदाखेरिमा फेरि मजा आउँदैन कि त्यो हुन्छ नि, एकैचोटि सकियो भनेदेखि मजा आउँदैन नि त। त्यही भएर अब एभ्रिडेको भिडियोमा एउटा स्पेसल प्रेरणादायी कथा आउनेछ, जुनबाट तपाईँले पक्कै पनि चाहिँ मजा लिनुहुनेछ दर्शकवृन्द, एकदम मजा आउनेछ। र हामी चाहिँ ट्याक्कै चाहिँ यहीँ सानेपा चोकमा आइपुगेका छौँ र मैले गाडी किनेको ठाउँ पनि यहाँ नजिकै छ, त्यहाँ माथि चाहिँ त्रिपाठी ब्रदर्समा चाहिँ मैले गाडी किनेको थिएँ गाइज होइन। एक दिन जाउँला फेरि त्यहाँको पनि भ्लग बनाउँला, अनि त्यहाँनिरको पनि चाहिँ डाइरेक्ट ओनरसँग कुराकानी गर्दै गर्दै चाहिँ एउटा भ्लग रेडी गर्नुपर्नेछ। त्रिपाठी ब्रदर्स स्टार हस्पिटलसँगैको त्यहाँबाट चाहिँ मैले लिएको हुँ। र यो गाडी लिइसके पछाडिको एक्सपिरियन्स चाहिँ बडा मजाको छ, एउटा यस्तो मजाको छ कि कुरै नगर्नुहोस्। इलेक्ट्रिक गाडी एक त खर्च एकदमै कम हुन्छ, अर्को कुरो ट्याक्स एकदमै कम हुन्छ होइन। अनि अहिले तपाईँले यो मजाको बाटो देखिरहनु भएको छ, यो 1 2 3 4 5 6 7 8 8 लेनको पो रहेछ यो। उतापट्टि साइडमा 2 लेन, उतापट्टि साइडमा 2 लेन, 4 लेन, अनि यो बिचमा 2 लेन 2 लेन 8 लेन, ल 4 4 8 लेन, 8 लेनको सडकमा छौँ। र यहाँनिर चाहिँ स्पिड कुदाउन पाइँदैन, त्यही भएर यहाँनिर चाहिँ यो मिटर हेरिरहनु पर्दछ। अहिले 37को स्पिडमा हामीहरू कुदिरहेछौँ, 40को स्पिड, 43 को स्पिड। किन हर्न बजाइरहेछ, ए सिटी बजाइरहेछन् ट्राफिक दाइले। र यहाँ चाहिँ अहिले कस्तो छ भने माथि क्यामेरा पनि लगाइदिएको छ होइन, टक्क लगाएर चाहिँ अब फटाइ गर्नेहरूलाई यो गाह्रो छ। स्पिडको बारेमा भन्नुपर्दाखेरिमा चाहिँ मैले केही दिन अगाडि एउटा खतरा भिडियो देखाएको थिएँ होइन, त्यो स्पिडको कारणले गर्दा अर्को मान्छेलाई कति ठुलो असर परेको हुन्छ क्या। त्यो जुन आफू जो मान्छेले स्पिड चलाइरहेछ उसले त चलायो चलायो, उसलाई त असर गर्यो गर्यो, उस त मर्छ मर्छ भनौँ अब सोझै। तर त्यो जो मान्छेको दोष छैन नि त्यसलाई पनि त्यसले मार्छ क्या। त्यही भएर कृपया यो सवारी साधनलाई एकदमै संयम भएर चलाउँ, किनभने सवारी साधनले तपाईँको जीवन क्षति त गर्छ गर्छ, तपाईँ सँगसँगै तपाईँको कारणबाट अरू कसै निर्दोषको पनि जीवन क्षति गर्न सक्दछ। तसर्थ बी केयरफुल होइन। ड्राइभिङ भन्ने कुरा एकदमै सेन्सिटिभ कुरा हो जस्तो लाग्छ मलाई। बाइक होस्, बाइकको यत्रो तपाईँको त्यो टायरको तल हेर्नुहोस् त, तपाईँको 2 अमल पनि हुँदैन। 2 अमलमा तपाईँ 2 अमल अगाडि 2 अमल पछाडि, त्यसमा तपाईँले त्यो गाडीलाई ह्यान्डल गरेर तपाईँ त्यो माथि बसेर तपाईँको पछाडिपट्टि त्यो मान्छेलाई राखेर तपाईँ कुदिरहनु भएको छ। एकदमै सानो चाहिँ कुरामा तपाईँ त्यसमा चाहिँ धानिएर हिँडिरहनु भएको छ होइन। अब तपाईँले त्यसमा मन लाग्ने तरिकाले चलाउनु भयो, सानो चाहिँ इट्टा मात्रै पऱ्यो र त्यो टायरमा र चाहिँ त्यो बाइक पछारियो भने तपाईँको त कुन हालत हुन्छ त्यो उपरवालालाई थाहा हुन्छ। तर तपाईँको सँगसँगै त्यो अरूलाई पनि धेरै ठुलो क्षति पर्ने भएको हुँदा चाहिँ गाडी होस् या बाइक होस् जुनसुकै चलाउँदाखेरिमा पनि हामी संयम भएर चलाउनुपर्छ, नत्र भने ट्राफिक दाईहरू त्यसरी बसिरहनु भएको हुन्छ। ऊ भर्खरै एक्सिडेन्ट भएछ ल गाइस, भर्खरै मात्रै एक्सिडेन्ट भएर ऊ त्यो खुट्टा समातेर बसिरहेको छ, ट्राफिकहरू आइपुगेका छन् भने यस्तो हुन्छ कि यो कतिखेर के हुन्छ थाहा छैन। ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न भनेको यही हो गाइस। र हामीहरू चाहिँ टक्क लाएर नखुदो बाटो नेर आइपुगेका छौँ र यहाँबाट पनि हामी अगाडि बढिरहेका छौँ। बाटो एकदमै मजाको छ, बाटोलाई समस्या छैन। ट्राफिकहरूको बारेमा कुराकानी गर्नुपर्दा हेर्नुहोस् त, यो घाममा, यो गर्मीमा, यो पसिना छ, धुलो उडेको छ होइन। हामीहरू गाडीमा हिँड्दाखेरिमा एसी एकैछिन नहुँदाखेरिमा हामीलाई चाहिँ गाह्रो भइरहेछ भने उहाँहरूलाई कति गाह्रो भयो होला त भन्नुहोस् त। अझ हामीहरू चाहिँ के गर्छौँ भने हामी मन लाग्दै गरिरहेको हुन्छौँ, अनि त्यस पछाडि अनि ट्राफिकले चाहिँ उहाँहरूले आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो ड्युटी निर्वाह गर्दै गर्दाखेरिमा हामी उनीहरूसँग पनि रिसाइरहेको हुन्छौँ क्या। यो ट्राफिकले यस्तो गर्यो उस्तो गर्यो, तर तपाईँले हामीले हाम्रो गल्ती देखिरहेको हुन्छौँ त पक्कै हुँदैनौँ क्या होइन। केही प्रतिशत ट्राफिकहरूले पनि गल्ती गर्नुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ, तर 95% गल्ती हामी हाम्रै हुन्छ। हामीले हाम्रो गल्तीलाई चाहिँ देखेका हुँदैनौँ र चाहिँ सामान्यवालाको गल्ती मात्रै देखिरहेको हुन्छौँ गाइस। र हामी चाहिँ ठ्याक्कै अहिले यहाँनिर आइपुगेका छौँ गायत्री देवी। हाई हाई आउने नि बेला नि। ल ट्राफिक दाइ त आउनुभयो त यहाँ त, के थियो क्या हो। ल मेरो बिलबुक सही छैन, छ बिलबुक पनि छ, लाइसेन्स पनि छ।
ए म त कसले हानेर गयो भनेर अघि त्यहाँ एक्सिडेन्ट भयो भने
होइन त्यो एक्सिडेन्टमा त बाइकले हानेको, त्यहाँ समातिसकेको छ। ए बिलबुकहरू लाइसेन्सहरू हेर्दै गरे अवस्था रहेछ के अरे, केही पक्कै पनि डाउट भएर नै चाहिँ चेकअप भइरहेछ। अब यो पछाडि सायद हाम्रोमा आउन सक्नुहुन्छ। हामी पनि प्रिपेयर छौँ, सम्पूर्ण डकुमेन्टेसनको साथमा छौँ। ला लिएर गयो, चिट काट्ने भयो जस्तो छ हेर्दाखेरि, केही गल्ती भयो जस्तो छ, अब त्यो त थाहा भएन।
के भयो
ला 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 गाह्रो छ हो, गाह्रो छ हो। अर्को एउटा साथी त्यहाँ आएर त्यहाँ बसिरहेको छ, उसको समातिसके जस्तो छ। ला लग्यो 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 लग्यो, ल देखिहाल्नुभयो, लगिसक्नुभयो ट्राफिकले। यस्तो छ कि अहिले तपाईँको उम्केर जाउँला भनेर सोच्नै पर्दैन कि, किनकि अब ओके टोके छँदैछ, कुन नम्बरको गाडीले के मिस्टेक गरिरहेछ। अब त्यहाँबाट उम्के पनि अर्को ठाउँबाट त समातिहाल्छ। फेरि क्यामेरा अहिले तपाईँको यो काठमाडौँको रिङ रोडमा त यति धेरै छ कि चप्पा चप्पामा क्यामेरा छ होइन। ओहो डकुमेन्टेसन खस्यो कसको हो, अनि चप्पा चप्पामा चाहिँ तपाईँको ऊ छ क्या, क्यामेरा छ होइन।
खोइ थाहा
त्यही भएर त्यो भागौँला भनेर चाहिँ सोच्नु पर्दैन गाइज होइन। अब अझै टाइट हुँदै जाओस्, अझै बढी चाहिँ, किनभने गल्ती कसैले पनि गर्न पाउनु हुँदैन क्या। सबैजना रुल्समा बस्नुपर्छ। त्यो रुल्समा बस्दै गर्दाखेरिमा सबैलाई फाइदा हुन्छ।
भन्दै भन्दै चाहिँ हामी स्पिड हेर्नुपर्छ। फेरि यहाँनिर त क्यामेराले पनि हेरिरहेको हुन्छ, ट्राफिक दाईहरू पनि यस्तो क्यामेरा ताकिरहनु भएको हुन्छ। स्पिड चाहिँ हेर्दै हेर्दै हामी कुदिरहेका छौँ र यातायात कार्यालयबाट चाहिँ अगाडि बढिरहेका छौँ। म ठ्याक्कै अहिले ग्वारको चोकमा आइसकेको छु। लेडिज एन्ड जेन्टलमेन, तपाईँले सिधा अगाडिपट्टि देखिरहनु भएको छ नि, यही नै घर बिक्रीमा रहेछ। अब यो घरको सम्पूर्ण जानकारी म तपाईँलाई यो ब्लगको अन्तिममा दिनेछु भनेदेखि यो घरको पुरा भिडियो हेर्नको लागि चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु। टक्क लगाएर चाहिँ त्यो लिङ्कमा क्लिक गरेर यो घरको पुरा भिडियो हेर्न सक्नुहुन्छ है त।
साथीहरू, यहाँनिर तपाईँले एउटा ठुलो बाटो देखिरहनु भएको छ। यो ठुलो बाटोबाट दुई किता भित्रपट्टि 16 फिटे बाटोमा यो 2.5 तलाको नयाँ घर बिक्रीमा आएको छ। मूल्य मैले सुरुमै बताउँदैछु, जम्मा 1 करोड 65 लाखमा पनि मजाले मिलाएर दिने भन्नुभएको छ।
आजको यो भ्लगको लागि भने यति नै। यदि यो घर हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, यो घरको पुरा भिडियो हेर्नुहोला र घरधनीको सम्पर्क नम्बरमा सिधा सम्पर्क गरेर यो घरलाई खरिद गर्नुहोला। ओके, आजको यस ब्लगबाट चाहिँ म बिदा हुने समय भइसकेको छ। भोलि बेलुका 5 बजेको ब्लग पनि हेर्न नबिर्सनुहोला। भोलि बेलुका 5 बजेको ब्लगमा चाहिँ मैले 3.5 लाख रुपियाँ प्रति आनाको ठुलो बाटोमा रहेको 26 फिटे बाटोमा रहेको 3.5 आना, सरी 3.5 लाख रुपियाँ प्रति आनाको जग्गाको जानकारी पनि लिएर आउनेछु। तसर्थ आजको यो ब्लगबाट चाहिँ म छुट्टिन्छु। नमस्ते, शुभ दिन।